भन्ने हुन्न, हामी त जाँड भन्छौँ।
अनि आज के हुँदैछ यहाँ?
यहाँ भैलो समापन कार्यक्रम।
भैलो समापन कार्यक्रम हो।
दर्शकबिन, बङ्गलाचोली चार फाटामा भैलो समापन कार्यक्रम भइरहेको छ भन्ने सुने लगत्तै हामी यस भैलोको मौलिक परम्परा अनुसार नाचगान गरिने भएको हुँदा हामी उक्त भैलेलाई हेरौँ भनेर आए पश्चात हामी यो भिडियो खिच्न बाध्य भयौँ। जुन संस्कार चाहिँ हामीले यहाँ देख्यौँ, हामीलाई पनि बाहिरबाट आउने पाहुनाहरूलाई, अतिथिहरूलाई पनि एकदमै फुलमाला टिकोको साथ सम्मान गरिरहेको हामी यहाँको चेलीहरूलाई भेट्यौँ र यो भिडियो खिच्न बाध्य भयौँ। यो भिडियो तपाईँहरूमा देखाउन गइरहेको छौँ। यो कला जुन यो पुरानो परम्परागत नाच र यो बहिनीहरूसँग गरिएको छोटो कुरा तपाईँहरूमाझ राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
जहाँ चाहिँ गाउँघरको भैलो कार्यक्रम चलिरहेको रहेछ। यहाँ आउँदै गर्दा धेरैजना बहिनीहरूले चाहिँ यहाँका पाहुनाहरूलाई टिको लगाइदिने, माला लगाइदिने गरिरहेको देख्यौँ र ती बहिनीहरूलाई यहाँ फ्रेममा राखेर कुराकानी गर्दैछौँ। सबैजनालाई नमस्ते।
नमस्ते।
ल अब सबैजनालाई आफ्नो परिचय दिनु त है।
नमस्कार, मेरो नाम उर्मिला पुन हो।
मेरो नाम गीता पुन हो।
नमस्कार, मेरो नाम स्नेहा घरती मगर हो।
नमस्ते, मेरो नाम तृप्ति घरती मगर।
नमस्ते, मेरो नाम सरिता पुने।
नमस्ते, मेरो नाम ऋतु घरती मगर। नमस्ते, मेरो नाम सामना घरती।
पछाडि देखेन, पछाडि अनुहार देखेन।
नमस्ते, मेरो नाम गङ्गा घरती मगर। नमस्ते, मेरो नाम प्रतीक्षा घरती।
ल अब यो बिचकी बहिनीहरूले दिउँ त एकछिन यहाँ है, अलिक जोडले बोल्नु ल, पछाडि आवाज बढी छ है। अनि बहिनीको नाम के भन्नुभएको थियो?
गीता पुन मगर।
घर तपाईँको यही फाटै हो?
हजुर।
अनि आज के हुँदैछ यहाँ?
यहाँ भैलो समापन कार्यक्रम।
भैलो समापन कार्यक्रम हो।
हजुर।
अनि तपाईँहरूले यहाँ आएका धेरैजनालाई माला लगाइदिने, टिका लगाइदिने गर्नुहुन्छ हो, किन गर्नुभएको त्यो चाहिँ? के को लागि तपाईँ भन्नु त?
यो चाहिँ जुन हाम्रो यो मारुनी नाच हो, मारुनी नाच्ने यताउति नाच्ने हुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ एउटा छुट्टै गाउँको परम्परा छ कि अब अहिले समापन गर्ने हो नि त यो कार्यक्रम। अनि त्यही भएर चाहिँ हामीहरूले यतै केटीहरू भेला भएर अनि त्यसपछि के अरे फुल टिपेर गाउँभरि डुलेर माला उनेर अनि हामीले चाहिँ आफूभन्दा सिनियर अब जस्तो नाच्ने हुनुहुन्छ पुर्साए अनि त्यहाँहरू हुनुहुन्छ, त्यहाँहरूलाई चाहिँ हामीले माला लगाइदिने, फुल उन्ने गर्छौँ। अनि बाहिरबाट आएको अतिथिहरूलाई पनि त्यही हो।
अनि सबैले लगाइदिनु पर्छ?
हजुर, हामी सबैले लगाइदिन्छौँ। हाम्रो कर्तव्य भनौँ, हाम्रो कर्तव्य नै भनौँ। अब हाम्रो गाउँमा आइसकेको हाम्रो पाहुनाहरूलाई, अब ज्येष्ठ नागरिकहरूलाई, अनि जुन भैलेहरू नाच्नुहुन्छ, मारुनी नाच्नुहुन्छ, तिनीहरू सबैलाई हामीले लगाइदिन्छौँ माला चाहिँ।
कसले सिकाएको तपाईँलाई त्यो चाहिँ?
हजुर, सिकाएको भन्दा पनि पहिल्यैदेखिको चलनै यस्तै क्या हाम्रो गाउँमा चाहिँ।
कसले सिकाएको?
सिकाएको त्यही पहिलाको देखेर नै हामीले त्यही गरेको।
पहिल्यैदेखि चलन हो? ए, अनि पैसा पनि माग्नुहुन्छ कि दिन्छन् आफै?
पैसा चाहिँ आफ्नो इच्छाले दिनुहुन्छ, पैसा चाहिँ आफ्नो इच्छाले दिनुहुन्छ। जो नै त्यस्तो पर्छ भन्ने छैन नि, पर्छ भन्ने छैन, त्यो इच्छाले हो, इच्छाले, आफ्नो इच्छाले।
दिनै पर्छ कि पर्दैन? इच्छाले दिने हो। कति कति दिन्छन् भन्नु मिल्छ?
अब आफ्नो आर्थिक अवस्थाले भ्याउने जोडी दिला नि त। अब कसैले 100, 50, 500, 1000 त्यस्तै गरेर दिन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू फुलमाला उन्ने?
हामी फुलमाला उन्ने चाहिँ 8 जना छौँ।
8जना।
हजुर।
भनेपछि आज अलिअलि कमाइ भयो।
कमाइ भन्दा पनि अब गाउँठाउँको भैलो हो, समापन गर्नको लागि हामी उ गर्छौँ त। कमाइ भन्दा पनि त आफ्नै गाउँठाउँको रमाइलोको लागि।
कहाँ जानुहुन्छ त फुल टिप्न तपाईँहरू?
फुल टिप्न यहीँ गाउँमा मात्रै, हामीहरू गाउँमा मात्रै भ्याइन्छ फुल टिपेर त।
गाउँ मात्रै हो। सबभन्दा यो टिममा सबभन्दा धेरै बोल्ने मान्छे को छ?
होइन, सबै इक्वलै छौँ भनौँ, अब सबै बराबरै छौँ।
सबै इक्वल हो। अनि कम बोल्ने को छ?
कम त्यस्तै हो, सबै बराबरै छौँ भन्ने कि पक्षमा बोलेर हुन्छन्, आफ्नो ठाउँमा बोले हुन्छन्, अब त्यही हो।
अनि अलिक छुची को छ?
ठुली छुच्ची भन्नुभयो,
जो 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 बोल्दैन उही छुची हो।
छुची हो चाहिँ छुची हो, छुची हो चाहिँ छुची।
अनि तपाईँहरू गीतहरू नाच्ने गर्नुहुन्छ गर्नुहुन्न?
हजुर, ए गर्छ मैले।
तपाईँहरू आफै गीत गाउने नाच्ने गर्नुहुन्छ कि नै?
हामी साँझ चाहिँ धेरै रमाइलो हुन्छ। हामी 12-1 बजेसम्म यस्तै युवा केटीहरू आउने, नाच्ने, बड्डो मान्छेहरूसँग उ गर्ने गर्छौँ। हामी चाहिँ मादल बजाउने, झाम्रे नाच्ने, झ्याउरे नाच्ने हुन्छ हाम्रो।
अनि त्यसपछि आज रातभरि नाचो हुन्छ?
हजुर, आज त रातभरि नाच हुन्छ।
नाचो भन्नाले यही तपाईँहरूको यो भैलो नाच हुन्छ कि अरू हुन्छ?
पहिला लुगा झार्ने तिनीहरू गर्ने हुन्छ। अनि त्यसपछि लुगा सुगा झारिसकेपछि चाहिँ अब सबै भैले बगाल बड्डो मान्छेहरू पनि सबै हामीसँग झाम्रे नाच्नुहुन्छ। अनि हामीले फेरि साथ दिन्छौँ, बड्डो मान्छेहरूसँग नाच्छौँ।
अनि बाहिर आएको मान्छेले के खाने दिनुहुन्न तपाईँहरू?
ए खाना दिन्छौँ, हामीले लोकल हुन्छ। अनि त्यसपछि फिन रोटीहरू हुन्छ, अचारहरू हुन्छ, त्यो त सुविधा छ भनौँ भनेर कि।
त्यो चाहिँ कहाँ घर कि यही खान दिनुहुन्छ?
यहीँ खान दिन्छौँ, जहाँ नाच्छ त्यही खान दिन्छौँ, जहाँ लुगा झार्छन् त्यही घरमा लुगा झार्छन् हाम्रो फेरि, अनि त्यही भएर त्यही दिन्छौँ हामीले त्यही खाना।
हो, भनेपछि त्यहाँ आयो भने त रमाइलो हुँदो रहेछ।
एकदम रमाइलो, कति रमाइलो, यति भव्य रमाइलो हुन्छ फाँटा गाउँमा तिहार आयो भने।
ल एउटा गीत सुनाइदिनु तपाईँहरू साँझ गाउने।
हामीले तिहारमा गीत गाउँथ्यौँ नि, त्यही भए पनि हुन्छ।
ल हुन्छ हुन्छ ल।
छरे खोला बग्दैछ सुसाउँदै, भैलो खेल्न जाऊ भन्दै बोलाउँदै, भैलो खेल्न जाऊ भन्दै बोलाउँदै। दसैँमा रातो रङ टिका तिहारमा सोरठी नाचौला, दसैँमा रातो रङ टिका तिहारमा सोरठी नाचौला, तिहारमा सोरठी नाचौला।
यिनीहरू हामीले जुन गीत आयौँ नि गीतहरू, त्यो चाहिँ पहिल्यै हाम्रो धेरै वर्ष अगाडि निकालेको गीतहरू हुन्, जुन चाहिँ यो हाम्रो गाउँसँग रिलेटेड छ कि।
हो।
यो
अनि तपाईँ भैलो खेल्नुभयो अहिले?
हजुर।
भैलो खेलेर कति कमाउनु भयो?
हजुर,
भैलो खेलेर पैसा कति कमाउनु भयो?
पैसा
50,000 जति।
50,000।
हजुर।
त्यो कमाएर के गर्नुभयो?
पिकनिक खान गयौँ।
पिकनिक खान जानुभएको? कहाँ जानुभयो नि?
हजुर, स्वर्गद्वारी।
कहाँ जानुभएको? स्वर्गद्वारी?
हजुर,
अनि भैलो सिद्धाउनु भयो तपाईँहरूको?
सिद्धियो।
कहिले?
एक हप्ता अगाडि।
तपाईँहरूको क्लबको नाम के छ अरे?
सप्तरङ्गी युवा क्लब।
सप्तरङ्गी। अहिले पिकनिक जानुभयो। पहिला पहिला गाउँमा केही काम गर्नुभयो कि समाजमा?
पहिला यत्तिकै कुर्सीहरू किन्ने यताउति गरेको, थोरै थोरै नत्र त्यही फुकाउँथ्यौँ, डेग ल्याउने खाने गर्थ्यौँ, त्यही हो।
समाजमा चाहिने सामान ल्याउनु भएको।
हजुर।
अनि आज के अरे यो लोकल चिजहरू खान दिनुहुन्छ यहाँ भैलो हेर्न आएको मान्छेहरूलाई
साँझतिर।
साँझतिर? दिउँसो दिने त फेरि राम हेर्दैनन् होइन?
हजुर,
दिउँसो दिने भने त फेरि झ्याप भएर राम नहेर्ला नि हो? तपाईँहरू सबै मगर्नी हो?
सबै मगर्नी।
मगर्नी हो।
हजुर।
रामजी।